ल सबैजनालाई नमस्कार है, नमस्कार।
हामी आउँदा ढिलो भयो, भोक लाग्यो तपाईँलाई है। ल है, सरी है हामी ढिला भएकोमा।
ढिलो भएमा।
बाटो खोज्दै खोज्दै उता तलतिर पुगेछौँ, तल्लो सुधार केन्द्रतिर पुगेछ, त्यही भएर।
हजुर आउनुभयो, एकदम खुसी लाग्छ।
ठिक छ। उता मान्छे हुन्छ नि त।
अनि आज विशेष गरी तपाईँहरूलाई त कति देख्नुहुन्न है, कतिलाई थाहा छैन, म जस्तै हुनुहुन्छ।
उता पढौँ।
अनि आज चाहिँ मिडिया साथीहरू आउनुभएको छ कि सबै। अनि आज चाहिँ तपाईँहरूलाई एउटा प्लान पनि गरेका छौँ। अहिले पछि आउँछ सरलाई अलिक थाहा नहोला, हामी जहाँ भवन बन्दैछ त्यहाँ पनि गएर भिडियो बनाउने, के सहयोग हुन्छ कि त्यहाँ भवन निर्माण गर्ने भन्ने पनि उद्देश्य हाम्रो छ, त्यहाँ पनि हामी जान्छौँ। तपाईँहरू सबै जानु पर्दैन, म एउटा भए हुन्छ है। अनि खानामा ढिलो भएमा सरी आज चाहिँ विशेष गरी हाम्रो कुलबहादुर ओली सरको उहाँ चाहिँ मिडियाकर्मी पनि हुनुहुन्छ। अनि उहाँको चाहिँ बर्थडे परेको हुँदा तपाईँहरूलाई केही थोरै मिठो खाना खुवाइदिउँ आज भनेर चाहिँ उहाँ यहाँ यो ठाउँसम्म आउनुभएको छ। सबैजनाले ताली बजाएर उहाँलाई पहिला धन्यवाद दिउँ।
Happy birthday.
अब हजुरहरूले खाना खान सक्नुहुन्छ। विशेष गरी हाम्रो कुलबहादुर सरलाई सुस्वास्थ्य अनि दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी त्यहाँनिर सानो कार्यक्रम गर्दै गर्छौँ। हजुरहरू चाहिँ राम्रोसँग हल्ला नगरी खाना खाइदिनु होला। हस् त, धन्यवाद सबैलाई, फेरि पनि नमस्ते।
ल बिस्तारै खान्छ है।
हजुर
एउटा कुरा सोधौँ न तपाईँलाई, आज कति वर्ष पुग्नुभयो तपाईँ?
तर म उता छिरौँ।
45 कि 40 पुग्नु भएन तपाईँ? कि 60 कि 65 हो तपाईँ?
हजुर, म त खास उहाँहरूको अगाडि जुन हाम्रो सर हुन्छ नि टेकबहादुर सर, यहाँ आउनु सर एकछिन, खाना पनि राख्दै थोरै कुरा पनि गर्दै गरौँ।
आज भनिदिनु पर्यो। पहिला खाना बाँडौँ अनि त्यसपछि कुराकानी गरौँ न।
उहाँको अगाडि चाहिँ म लगभग 100 वर्ष क्रस भइसक्यो होला, किनकि उहाँले यति युवा भन्दा पनि अझ बढी राम्रो काम गर्नुभएको छ कि यति 70-80 जनालाई चाहिँ यहाँ
हजुर हजुर
केले हाल्ने?
राखेर यसरी दृष्टिविहीनहरूलाई स्याहार सुहारदेखि पठन पाठनदेखि सम्पूर्ण जिम्मा लिनुभएको छ।
यसै नै के बनाएर हाल्ने हो?
उहाँको अगाडि चाहिँ म एकदमै बुढो।
यो त सर थपौँ।
हो, भनेपछि तपाईँले के खानुहुन्छ त्यस्तो हामीलाई पनि बताउनु पर्यो।
हजुर,
ल है, कति कति होला?
हामी पनि बुढो हुन चाहँदैनौँ। 100 वर्ष पुग्यो भन्नुहुन्छ, भर्खरको देखिनुहुन्छ, कारण के हो बताइदिनु पर्यो।
यी हेर्नुहोस् त, सुन्तला अगाडि छ, दाल छ, अन्डा छ, भात छ होइन, यही नै खानुपर्छ हामीले। हेर्नुहोस्,
हो
पनिर तरकारी छ।
पनिर तरकारीदेखि सबै कुरा छ।
ल है, अहिले थपौँला है फेरि खाना के होला, कति कति खाइन्छ थाहा छैन।
हो,
म अहिले चाहिँ उहाँहरूलाई खाना खुवाउँछु,
ए
ल ल
त्यसपछि हामी बोल्छौँ है।
हुन्छ ल, हुन्छ ल ल ल ल।
त्यसपछि कुरा गरौँ। ल सबैजनालाई है धन्यवाद छ, खानु फेरि फेरि पनि आउँछु है। सबैमा एक एकवटा अन्डा है।
अलिकति त्यति मात्रै। ल है, भन्नु होला के अरे, अब कति कति चाहिने होला थाहा छैन।
आज ढिला भयो त्यसको लागि सरी है हजुरहरूलाई।
हजुर अहिले थपाउँला है फेरि।
हजुर
हुन्छ, ठिकै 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 राखेको छु, अहिले चाहियो भने फेरि थपाउँला है।
ल अन्डा, ल हजुरहरूलाई आज ढिला भयो सरी त्यसको लागि, मैले ढिला गरेँ कि
सानो मान्छेलाई यो थालमा हो, कचौरीमा हो।
हजुर। के गर्नु, सबै मिलाउनु पर्यो नि। तपाईँहरूको साथमा छौँ हामी, कुनै चिन्ता नलिनुहोस् है, फेरि फेरि पनि आउँछ। यी सानो नानो पनि आए, के छ खबर? नमस्ते गर त। नमस्ते। कति वर्षको हो थाहा छ? कति भयो? तिमी यता आएर म समात्न सक्छु तिमीलाई?
हुन्छ भन्थ्यौ न। ल ल जाऊ त बाजे, ल जाऊ जाऊ।
समात्न सक्छु? आऊ त, आऊ त। ल ल तिमीलाई अर्को अन्डा,
लाग्ने हतार छैन भने बस्नु एकछिन।
दुईटा हातमा अन्डा। कति राम्रो भएको, कति राम्रो नमस्ते भन त, नमस्ते। भोक लागिसक्यो होला है, है अन्डा खाने, अर्को हातमा पनि अन्डा, अर्को हातमा पनि। नानु के छ, कतिमा पढ्छौ? तिनमा।
है सर, सर भाइ बहिनीहरू दिदीहरू बिस्तारै खानु होला, मागी मागी खानु होला है, हतार नगर्नु होला।
खाना ढिला भयो
हामी खाना यो चिज चाहियो भनेर ल्याउनु भनेपछि हामी ल्याउनेछौँ
ल अन्डा
है।
ढिला भयो है, अब खाँदा हुन्छ। दाल आउन बाँकी रहेछ यसमा, यता दाल छुट्यो कि एक ठाउँमा चाहिँ।
प्रेम आउनुभयो सुरज सर। लिएर बल्ल सर अलिकति म उता जाउँ।
ल है, अब सबै आयो, खाँदै गर्दा हुन्छ। ल अन्डा पनि आयो, अन्डा पनि आयो है। ल अन्डा पनि आयो।
कति हो कस्तो हो यो हेर्नुहोस् है।
ल हजुरलाई चाहिँ कति यता बाबुलाई
आज बर्थडे बोय, आजको बर्थडे बोय ओलीजी,
ल सबैजनाले थपेर खानु होला है।
यो प्रत्येक वर्ष एक वर्ष सकिँदै गर्दाखेरि खुसियाली लाग्दो रहेछ कि दुःखी हुँदो रहेछ मान्छे?
म त खुसी छु, म कहिले दुखी हुने मान्छे होइन।
तर भनिन्छ नि बर्थडे आयो फलाना दिन कहिले आउँछ भनिन्छ, तर आफ्नै उमेर गइरहेको पनि हुन्छ अरे नि।
उमेर गए पनि आरामसँग बिताउने, जति उमेर छ खुसीसँग बिताउने, सहयोग गरेर बिताउने, सामाजिक काम गरेर बिताउने। त्यो मलाई उमेर अलिकति बढेकोमा कुनै पनि चिन्ता लाग्दैन कि भइसक्यो, अर्को त हुँदैन,
विवाह गरिसक्नुभयो, अब अर्को कहिले गर्दै हुनुहुन्छ? होइन, यहाँ लाइभमा दर्शकहरूले हेरिराख्नु भएको छ, अलिकति मैले पिस दिनु खोजेँ मात्रै हो र?
अर्को बिहे चाहिँ मबाट सम्भव छैन।
एउटा रमाइलो प्रसङ्ग, आज यो तपाईँले चाहिँ कसरी आयो कि खाना खुवाउनु पर्ने रहेछ भन्ने दिमागमा कसरी लाग्यो?
हजुर होइन, यो आज होइन सर, मेरो सानो बच्चादेखि नै हो। मेरो आमा बुबा जुन हुनुहुन्छ नि एउटा गाउँमा अहिले, उहाँहरूले म लगभग बुझ्नेदेखि नै केही सहयोग गर्नुपर्छ कसैलाई भनेर पहिलादेखि नै मैले यो कुरा सिकेको हो।
ए यो ठाउँको नाम अलिकति बताइदिनु न, यो ठाउँको नाम यहाँ दर्शकहरूले हेरिराख्नु भएको
त्यतिखेर त यस्तो अब अवसरै आएन। यो ठाउँको नाम चाहिँ गोकर्णेश्वर, यो हाम्रो के अरे नयाँ पार्टी भन्छ, गोकर्णेश्वर नयाँ पार्टी।
नयाँ पार्टी।
70 जनाभन्दा बढी चाहिँ हुनुहुन्छ यहाँ आश्रममा।
ए सानो ठुलो गरेर होइन,
हजुर, 70 जनाभन्दा बढी हुनुहुन्छ।
उपस्थित हुनुभएका जति पनि महानुभावहरू हुनुहुन्छ, खास गरी अब दृष्टिविहीन यो अनाथ आश्रममा रहनुभएका महिला सज्जनज्यू, दाजुभाइ दिदीबहिनीहरू सबै हुनुहुन्छ र तपाईँहरूलाई मैले आज शुभेच्छा व्यक्त गर्न चाहन्छु।
अलिक ठुलो बोलिदिनु पर्ने सर।
र स्पेसली बर्थडे कस्तो हुनुपर्छ भनेर नमुना बर्थडे को एउटा झलक दिनुहुने हाम्रो परम मित्र, पत्रकार, सक्रिय जुझारु व्यक्ति, सामाजिक व्यक्तित्व, गरिब दुखीलाई हमेसा सहयोग गर्नको लागि उत्साहित रहनुहुने कुलबहादुर ओलीजीलाई म ह्याप्पी बर्थडे भन्न चाहन्छु, wish you all the best भन्न चाहन्छु। तपाईँको जन्मदिनको उपलक्ष्यमा तपाईँलाई मुरी मुरी शुभकामना, उत्तरोत्तर प्रगतिको कामना, तपाईँको दीर्घायु होस्, तपाईँको सुस्वास्थ्य होस्। अघि ख्यालठट्टा पनि चल्यो, पत्रकार साथीहरूले कति वर्ष हुनुभयो भनेर सोध्नुभयो, उहाँले भन्नुभयो म 100 वर्ष भयो। ठिक छ, अब आउने वर्षदेखि तपाईँ 100 प्लस थपिँदै जानुहुन्छ। अब तपाईँ 83 सालमा 102, के अरे 101, 84मा 102 हुँदै जानुहोस् भनेर हामीले ठट्टा पनि गर्यौँ। खैर अब उहाँ एक्चुअली 34 वर्षको हुनुभएको छ। उहाँको 34औँ वर्षगाँठ यसरी मौलिक रूपमा दृष्टिविहीन मित्रहरूलाई खाना खुवाएर निःशुल्क भोजन गराएर उहाँले सुरुवात गर्नुभएको छ। तर एउटा कुरो चाहिँ के भने कुलबहादुर ओलीजीको मन साह्रै ठुलो छ। तपाईँहरूले देख्नुभयो कि कुलबहादुर ओलीजीले कति उदात्त चित्तका साथ कस्तो उदार भएर यो संस्थालाई सहयोग गर्नुभएको छ। अब आज उहाँ नितान्त मौलिक ड्रेसमा पनि ढाका टोपी, दौरा सुरुवाल लगाएर चट्ट अब सांसदै बन्न लागेको हो कि जस्तो पनि देखिनु भएको छ। मान्छे पनि यति ह्यान्डसम हुनुहुन्छ। उहाँ झन्झन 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 दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्दै जानुभएको छ। उहाँको सुस्वास्थ्य होस्, दीर्घायु होस् र जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, प्रायः तपाईँहरू एकदम असल विचार असल भावनाको व्यक्तिहरू हुनुहुन्छ। किनभने यो भाइरलको पछाडि लागेर होइन, समाजसेवाको लागि एउटा सानो इँटा भने पनि थपौँ भन्ने तपाईँहरूको उद्देश्य रहेछ। अब यतिखेर दुनियाँथरी विषयवस्तु होला, पोलिटिकल विषयवस्तुहरू, सामाजिक, तर यो भाइरल होइन। भाइरल भन्दा पनि वास्तविक समाजसेवातिर क्यामेराको लेन्स तेर्छौँ भन्ने तपाईँहरूको उद्देश्य हो। अन्तिममा म यही भन्न चाहन्छु कि मान्छेको हरेक जन्मदिन खुसियालीका साथ मनाइन्छ, तर मान्छे यस्तो सचेत प्राणी हो, मान्छे यस्तो एउटा अजीबको प्राणी हो जसले आफ्नो उमेर एक वर्ष बढ्दा खुसी सेलिब्रेसन गर्छ। अब रुनु त भएन, किनभने उसको आयु त एक वर्ष छोटिया पनि भनिन्छ नि। त्यो भएर तपाईँलाई म भन्छु, my madness is dear to me भन्ने विश्वप्रसिद्ध लेखक एलन फेन्सवर्गले आफ्नो जन्मदिन कहिल्यै मनाउँदैन थिए। त्यो दिन उनी दुखी हुन्थे, किनभने मेरो जीवनको एक वर्ष घट्यो भनेर। तर हामी त खुसी हुन्छौँ नि, किनभने हामीले सुकर्म गर्नुपर्छ। जन्मदिनको स्मरण केक काटेर पश्चिमा शैलीमा होइन, यसरी गर्छौँ हामी भन्ने उहाँले उदाहरण पनि पेश गर्नुभएको छ। फेरि पनि उहाँलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै आँटेका चिताएका मनले ताकेका सबै इच्छाहरू पुरा हुन्। उहाँको भावना समुद्र जत्तिकै विशाल छ। उहाँ एकदमै असल व्यक्ति हुनुहुन्छ र उहाँले त्यो समुद्रबाट मोती टिप्न पनि सक्षम हुनुहुनेछ भन्ने मलाई लाग्छ। ह्याप्पी बर्थडे टु you भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
पुण्य सरलाई मेरो एउटा प्रश्न ल, आज जन्मदिनकै अवसरमा तपाईँलाई पनि सोध्न मन लाग्यो। हुन त तपाईँको जन्मदिन त होइन, तपाईँ जहिले हेरे पनि यस्तै हुनुहुन्छ ताजा क्या। तपाईँको चाहिँ कति पुग्यो जन्म, कति वर्ष पुग्नुभयो भन्न खोजेको मैले खास?
होइन यस्तो मैले हेर्दा तपाईँ तरताजा, तपाईँको दृष्टिमा म यसा भनिन्छ फुलको आँखामा फुलै संसार।
कति जन्म मनाउँदै हुनुहुन्छ?
मैले लुकाएको छिपाएको छैन। अब म 49 वर्ष पुग्न लाग्यो, मेरो पनि केही महिनाको
Thank you.
49। ओके, धन्यवाद।
तपाईँलाई उहाँले हाम्रो पत्रकार कुलबहादुर ओलीको यो सानो कार्यक्रममा, मिठो कार्यक्रममा आफ्नो व्यस्तताको समयको बावजुद पनि उपस्थिति भएर शुभकामना प्रदान गरिदिनु भएकोमा हामी उहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछौँ। र यसै क्रममा सम्पूर्ण आदरणीय दिनदुखी दृष्टिविहीन तथा उहाँका परिवारहरूको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दै, आभार व्यक्त गर्दै आफ्ना विषयहरू राख्नको लागि अलिकति भूमिका बाँधेँ मैले। कुलबहादुर ओली भन्ने साथी त्यस्तो साथी हुनुहुन्छ जसले विद्यार्थी कालदेखि नै तपाईँको एउटा यस्तै खालका कुराहरूलाई समाजमा घटेका विभिन्न खालका होइन विभिन्न खालका घटनाक्रमहरूलाई चाहिँ उजागर गर्दै समाजमा पस्किँदै पस्किँदै आउनुभयो। हरेक खालका दिन दुखीहरूलाई चाहिँ सहयोग गर्दै गर्दै आउनुभयो र अहिले पनि तपाईँको उहाँको जुन खालको एउटा समाजसेवी भावना प्रकट भइरहेको छ, उहाँले कतिपय खुट्टा भाँचिएकाहरूलाई, कतिपय दृष्टिविहीन, कतिपयलाई चाहिँ श्रव्यको जो सुन्न सक्दैन, जो अपाङ्गहरू छन्, जो चाहिँ तपाईँको मेरुदण्डीय पक्षघात भएकाहरू छन्, उहाँहरूको तर्फमा उहाँले सकेको जति कतैबाट अन्तबाट चाहिँ सहयोग फन्डहरू कलेक्सन गरेर हुन्छ कि आफ्नो घाँस कटाएर हुन्छ कि उहाँले जुन खालको साथ सहयोग समर्थन गर्दै आउनु भएको छ, यो मन अझ फराकिलो हुँदै जाओस्। मैले अघि नै पनि भने उहाँ राजनीतिक रूपबाट आउनुभएको पत्रकार हुनुहुन्छ, त्यस कारणले उहाँको राजनीति, राजनैतिकता र राजनीतिज्ञ बन्ने एउटा सम्भावना र प्रेरणाहरू उहाँलाई प्राप्त हुँदै जाओस्। हामी सबैसँग यो दिन दुखीहरू नै हाम्रा भगवान् हुन्। जिउँदा भगवान् मान्छे पशुपतिनाथलाई ढुङ्गाहरूलाई चाहिँ पनि देउता मानेर हामीले बसेका छौँ भने यहाँ त जिउँदा भगवान्हरूलाई उहाँले जो पूजा गर्नुभयो, एक छाक खुवाएर उहाँले जुन खालको अन्तरात्मा नै हाम्रो भगवान् बस्ने ठाउँ हृदय भनेको यो अन्तरात्मामा बस्छ, मान्छेको आत्मामा बस्ने भगवान्लाई उहाँले जुन खालको एक जति सक्नुभयो थोरै भए पनि सहयोग गरेर उहाँले चाहिँ एउटा भगवान्सँग प्रार्थना गर्नुभएको छ, आशीर्वाद माग्नु भएको छ जिउँदा भगवान्हरूसँग र उहाँहरू तर्फबाट धेरै धेरै शुभकामना प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दै उहाँलाई आफ्ना छोटा धन्यवाद व्यक्त गर्ने अथवा आफ्ना केही कुराहरू राख्नको लागि म अनुरोध गर्न चाहन्छु।
आज मेरो जन्मदिन यहाँ सबैजनालाई थाहा भइसक्यो। मैले जन्मदिनको अवसरमा धेरै नसके पनि हरेक वर्ष कुनै न कुनै हिसाबले सामाजिक काम गर्दै आएको छु। आजको यो मेरो यो 34 वर्ष पुरा भएर म 35तिर लागेको छु। यसको अवसरमा पनि मैले आज चाहिँ यहाँ लगभग 60-70 जना दृष्टिविहीनदेखि लिएर विभिन्न समस्यामा परेका व्यक्तिहरूलाई चाहिँ यो दृष्टिविहीन आमा घर सामाजिक संस्थामा चाहिँ एक साथ खाना खुवाउने कार्यक्रम राखेको थिएँ। सर्वप्रथम त यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो जीपी धिताल, त्यसै गरी पुण्य गौतम सर, त्यसै गरी हाम्रो रामहरि सर होइन, रामहरि सर, त्यसै गरी हाम्रो स्मिता खत्री लगायत हाम्रो पत्रकार साथीहरू र यहाँ उपस्थित सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। मेरो बर्थडेमा आएर एउटा मनलाई ठुलो बनाइदिनु भएको छ, अझै केही गरौँ भन्ने एउटा हौसला दिनुभएको छ। तपाईँहरूले दिएको यो हौसला म चाहिँ आउँदा दिनहरूमा एउटा शक्तिमा प्रेरित गर्नेछु र सामाजिक कामलाई निरन्तरता दिनेछु। त्यसको लागि पनि तपाईँहरूले जुन किसिमको जन्मदिनको अवसरमा शुभकामना दिनुभयो, यसको लागि म यहाँहरू सबैजनालाई, जो जति यहाँ आश्रममा हुनुहुन्छ, जो जति अतिथि बनेर आउनुभएको छ र जो जति पत्रकारहरू जो मेरो यो सामाजिक कामलाई चाहिँ सबैमाझ पुर्याउन सहयोग गर्नुभएको छ, यहाँ सबैजनालाई एकपल्ट धन्यवाद दिन चाहन्छु। अब म थोरै आफ्नो बारेमा कुरा राख्न चाहन्छु। म लामो समयदेखि पत्रकारिता क्षेत्रमा कार्यरत छु। केही समय अगाडि म राजनैतिक क्षेत्रमा पनि कार्यरत थिएँ र पछिल्लो चरणमा लगभग 5-6 वर्ष भयो म यो क्षेत्रमा आबद्ध छु, पत्रकारिता क्षेत्रमा। अहिले मैले जुनतारा मिडिया खबर एउटा मिडिया सञ्चालन गरिराखेको छु। त्यो अनुसार चाहिँ मैले आफूले सक्ने सामाजिक काम गरिराखेको छु। कुनै गरिब दिन दुखी पीडितहरूदेखि लिएर कुनै पढ्न नपाएका विद्यार्थीहरूको लागि, कतै उपचार गर्न नपाएका चाहिँ बिरामीहरूको लागिदेखि लिएर हरेक ठाउँमा मैले आफ्नो सकेको सहयोग गर्दै आएको छु। त्यति मात्र होइन, बाटोमा हिँड्दाखेरि एउटा सामान्य रूपमा कोही दुई चार पैसा आशाको लागि माग्न बस्नुभएको हुन्छ, पक्कै पनि उहाँहरू एकदमै समस्या भएर आफ्नो दैनिक जीवन चलाउनको लागि एकदम गाह्रो भएर बस्नुभएको हुन्छ जस्तो लागेर मैले 5, 10, 100 कति हुन्छ मैले त्यस्तो ठाउँ पनि हरेक ठाउँमा मैले खाली हात कसैलाई पनि पठाएको छैन। यो मैले यो प्रेरणा चाहिँ मैले चाहिँ सानैदेखि मैले बच्चादेखि मेरो आमा बुवा, जुन अहिले मेरो बुवा लगभग 72 वर्ष भइसक्नु भएको छ, आमा मेरो 70 वर्षको भइसक्नु भएको छ, उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा नै आज म यो अवस्थामा छु। उहाँहरूले चाहिँ पहिल्यैदेखि मलाई के भन्नुहुन्थ्यो भने, हामीले सकेको सहयोग गर्दाखेरि, हामीले अरूलाई केही दिँदाखेरि कहिले पनि गोजी खाली हुँदैन भनेर मलाई चाहिँ पहिलादेखि नै केही न केही गर्नुपर्छ सामाजिकको लागि भनेर, सामाजिक कामको लागि सहयोग गर्नुपर्छ भनेर पहिलादेखि नै मेरो बुवा, मेरो आमा, मेरो बुवा चाहिँ पदम सिंह ओली, आमा त्रिकली ओली, त्यसै गरी मेरो दाजुहरू, मेरो भाउजूहरू, दिदीबहिनीहरू र मेरो आफन्त सबैजनाले अहिलेसम्म मलाई चाहिँ इन्करेज गरिराख्नु भएको छ कि यति सामाजिक काम गरिराखेको छु मैले। मेरो श्रीमती सपना भण्डारी अहिले जापानमा हुनुहुन्छ, उहाँले पनि मलाई चाहिँ यति इन्करेज गर्नुहुन्छ सामाजिक काम गर्नुपर्छ, हामीले दिएर कहिले पनि सकिँदैन, मान्छेले जति लोभ गर्यो उति हामी चाहिँ त्यो किसिमको एउटा प्रगतिका बाटाहरू रोकिन्छ भनेर मलाई सधैँ हौसला दिनुहुन्छ। त्यसकारण म मेरो परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, मेरो अग्रजहरू हुनुहुन्छ, राजनीतिक नेताहरू हुनुहुन्छ, अनि विभिन्न व्यक्तिहरू हुनुहुन्छ, मलाई सधैँ चाहिँ केही न केही गर्नुपर्छ हामीले समाजमा भनेर जहिले पनि मलाई एउटा हौसला दिनुहुन्छ। र उहाँहरूको प्रेरणाको कारण मेरो आमा बुवा, मेरो परिवार, मेरो आफन्त र मेरो यहाँ ग्यासमा उपस्थित सबै साथीभाइहरू, अग्रज व्यक्तित्वहरू, हाम्रो पुण्य सर हुनुहुन्छ, टिपी सर हुनुहुन्छ, यहाँ थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ हौसलाको कारण आज म यो अवस्थामा आएको छु। र मैले आफूलाई बाँचुन्जेलसम्म म अर्को जुनीको म खासै आशा गर्दिनँ कहिले पनि, होइन। हाम्रो लाखौँ लाख सहयोग गरिसक्नु भएको छ कि कति सहयोग गर्नुभएको छ भने म आफै पनि उहाँको कार्यक्रममा हाम्रो दीप सर हुनुहुन्छ, त्यसै गरी हाम्रो अस्मिता बहिनी भर्खरको हुनुहुन्छ, उमेरले लगभग 20-22 को हुनुहुन्छ, उहाँले यति सामाजिक काम गर्नुभएको छ, कसरी यो सोच आयो भन्ने जस्तो लाग्छ कि अहिलेको केटाकेटी उमेरका बच्चा बच्चीहरू यसो रेस्टुरेन्टमा जाने, दोहोरसान डिस्कोतिर जाने उमेरमा उहाँले चाहिँ सामाजिक काम गर्दै आउनुभएको छ कि आज यो सामाजिक काममा उहाँ चाहिँ बिहानदेखि नै टाइम दिएर आउनुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो रामअली सर जुन काठमाडौँकै हुनुहुन्छ, यहाँको अध्यक्ष पनि हुनुहुन्छ 2 नम्बरको माओवादी केन्द्रको, उहाँले पनि निरन्तर रूपमा सामाजिक काम गर्दै आउनुभएको छ। मैले चाहिँ यो क्षेत्र, यो हाम्रो दृष्टिविहीन आमा घर सामाजिक संस्थालाई चाहिँ सहयोग गर्नको लागि त्यो एउटा माहौल बनेको छ।
भनेपछि पुण्य सरसँग चाहिँ कसरी कुरा भयो? आजै मात्रै कुरा भएको थियो?
पुण्य सरलाई म त एकदमै जति धन्यवाद दिए पनि कम हुन्छ, किनकि मैले एकदमै अर्जेन्ट फोन गरेको थिएँ क्या उहाँलाई चाहिँ, उहाँले मेरो निम्ति यस सहयोगको लागि चाहिँ म सधैँ ऋणी हुनेछु सर हजुरलाई।
पुण्य सर, विशेष गरी तपाईँले पनि धेरै ठाउँमा सहयोग गरेको देख्छौँ हामीले होइन। पछिल्लो समय मैले नै कतिपय ठाउँमा भिडियोहरू पनि लिएर सार्वजनिक गरेको छु होइन। अहिले पछिल्लो समय अलिकति कम भयो हो तपाईँको तर्फबाट, नआएको हो कि जस्तो पनि लाग्छ कि अलिकति?
होइन, अब यस्तो सबै ठाउँमा भिडियो खिचिँदैन। अब कति ठाउँमा पहिला जसरी खिचिन्थ्यो त्यसै गरी खिच्नु जरुरी ठानिएन पनि। अब कति ठाउँमा गोप्य दानहरू गर्नुपर्छ। अब अहिले मेरो आफ्नो घरायसी काम, मेरो आफ्नो हेल्थ, मेरो आफ्नो परिवेशको कारण पनि केही होला, तर मैले गर्नुपर्ने सहयोग यो वा त्यो रूपमा निरन्तर गरेको छु।
कुलबहादुरजीलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँले?
अब शारीरिक रूपमा बहुत ह्यान्डसम, नेपालको सिनेमाको हिरो हुन, मुभी इन्डस्ट्रिजको हिरो हुन पनि लायक। अब बाहिर गेटअप हेर्दा केही कमी छैन। मृदभाषी भनेको बहुत मिठो बोल्ने, कसैलाई नचिडाउने, आँखामा राखे पनि नबिजाउने लालगेडी जस्तो। बुवा रिसाएको मलाई अहिलेसम्म सम्झना छैन। अनि त्यसपछि व्यवहार कुशल, सहयोगी मनको धनी, भावुकताले ओतप्रोत र कुनै पनि दिनदुखीको सेवामा म जस्तै हरपल उत्रिन प्रेरित हुने व्यक्ति, एजुकेटेड। मलाई कुनै कन्फ्युजन थिएन कि म यहाँ आउनुपर्छ भन्ने कुरामा। म अवश्य पनि आउँथेँ, तर लोकेसन अलिकति टाढा पनि छ, जे भए पनि अहिले काठमाडौँको परिवेशमा। अनि कुलबहादुर ओलीजीको जन्मदिन त्यहाँ म नपुग्ने भन्ने कुरै भएन, टाउकोले टेकेर पनि जानुपर्छ। फेरि उहाँले यति नेक, यति राम्रो काम गर्नुभएको छ कि आफ्नो जन्मदिन कुनै होटलमा सेलिब्रेसन गर्न सक्नुहुन्थ्यो, ककटेल पार्टी दिन सक्नुहुन्थ्यो यही खर्चले, तर त्यो नगरेर वास्तवमै दृष्टिविहीनहरूलाई एक छाक मिठो खाना खुवाउँ भन्ने उहाँको उद्देश्य एकदमै पवित्र लाग्यो र मैले उहाँको जन्मदिन यसै गरी सेलिब्रेसन गरिरहन पाऊँ भन्छु।
धेरैजना जनताले यतिखेर हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
देश अब एकदमै पेचिलो अवस्थामा गएको छ, निर्वाचनमय भएको छ, चुनाव चाहिँ हुन्छ कि हुँदैन अझै कन्फ्युजन छ। नभए संसद पुनर्स्थापना गरिदिन्छ कि अदालतले भन्ने पनि अझै एउटा झिनो सम्भावना छ। अब आज भर्खरै पनि एउटा अर्को सनसनीखेज समाचार आएको छ कि गगन थापा लगायतका कैयौँ उम्मेदवारहरू अबको चुनावमा भाग लिन अयोग्य हुनेछ, किनभने उनीहरूले बुझाएको खर्च विवरण सार्वजनिक भएको छैन या कतिले खर्च विवरणै बुझाएको छैन भनेर अन्नपूर्ण पोस्ट न्युजमा आएको छ। अब विभिन्न दलले विभिन्न तरिकाले समानुपातिक सूची बुझाएका छन्। कुलमानजी, रविजी, बालेनजी एक ठाउँमा आएपछि के होला अथवा दलहरू कसरी चुनाव फेस गर्लान्, अब कङ्ग्रेस, एमाले, माओवादी नि, तत्कालीन माओवादी अहिलेको नेकपा नै मिलेर जान्छन् कि भन्ने अर्को संशय छ। या पोलिटिकल कुरो गरेको त होइन, तर राजनीतिमय मुलुकमा हामी निरपेक्ष रहन सक्दैनौँ। तर यी सब हुनुको बावजुद पनि मलाई थाहा छ आज नभए पनि भोलि चुनाव हुन्छ, एउटा सरकार पनि बन्छ, त्यहाँ एकजना प्रधानमन्त्री पनि होलान्, केही थान मन्त्री पनि होलान्, केही सांसदले जागिर पनि पाउलान्। तर यो दृष्टिविहीनहरूको केन्द्र यस्ताको यस्तै रहने कि यसले कायापलट भोग्ने, यो कुरा पनि महत्त्वपूर्ण छ।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद छ पुण्य सर।